भूगोललाई माया नगरे नेता हुँदैन, पुरानाबाट सिके हुन्छ। गन्तव्यविहीन मन्तव्यहरू समय बर्बादीका आधारहरू बन्छन्। भाषण कसले कस्तो गर्छ सुनेर जजमेन्ट नगर्नुहोला, काम कसले कस्तो गर्छ त्यो काम लगाउनु होला। पुरानाले अति गरे भनेर जिताएर पठाएको हो नि त।
राष्ट्रिय स्वतन्त्र पार्टी त्यही किसानको सपना जस्तै हो। अब मबाट हामी हुनुपर्छ। जनताले अनुमति गर्ने गरी काम राष्ट्रिय स्वतन्त्र पार्टीले गरिरहेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी अनुशासनको मामलामा एकदमै कडा छ।
यस सभाका सभाध्यक्ष महोदय, उपस्थित सम्पूर्ण बुबा आमाहरू, उपस्थित पार्टीका सम्पूर्ण सदस्यहरू, उपस्थित पार्टीका वडा लेभलका साथीहरू, प्रदेश लेभलका साथीहरू, पालिका लेभलका साथीहरू, जिल्ला लेभलका साथीहरू, प्रदेश अनि केन्द्रका साथीहरू र माननीय संसदज्यूहरू। खालि सिरानबाट किन सम्बोधन थाल्ने? भोट दिनुपर्ने भुइँले, सम्बोधन पाउने पनि टुप्पाकाले सुरुमा, बस्न पनि अगाडि टुप्पाकाले पाउने, अनि हामी त एउटै हो भन्ने, त्यस्तो त भएन नि त। फरक हुनुपर्छ के? भूगोललाई माया नगरे नेता हुँदैन, पुरानाबाट सिके हुन्छ। त्यसैले यो मेरो गुरु मन्त्र यहाँका मान्यज्यूहरूलाई भने हुन त यो उदयपुरलाई भन्न पर्दैन, मान्छेले उदयपुरलाई जित्न सक्दैन, प्रकृतिले नजितेको जिल्ला हो यो। कोशीले एक्लै सक्दिन भनेर सातवटा कोशी लागेर कोशीको पारी बनाउँदाखेरि पनि कोशीसँगै टाँसिन सफल भएको यो जिल्ला थोडा मान्छेले छुटाउन सक्छ, सक्दैन नि त। यो त्यति शक्तिशाली जिल्ला हो, कोशीलाई जितेको जिल्ला। त्यसैले मैले यहाँ धेरै बोल्नु हुँदैन। अघि विद्वानले भन्नुभएको छ, मान्यज्यूहरूले आफै जान्नुहुन्छ होला। जान्ने कुरा के हो भने यो मन्तव्य दिँदै गर्दा त्यो मन्तव्यले दिने चिज चाहिँ गन्तव्य हो के। गन्तव्यविहीन मन्तव्यहरू समय बर्बादीका आधारहरू बन्छन्। गन्तव्यविहीन मन्तव्यले समय खर्च हुन्छ अनि मानिसलाई निराशा पैदा गर्छ। गन्तव्यविहीन मन्तव्यहरू दिएकै कारण पुराना दलका पुराना नेताहरू तिम्रा भाषण सुन्ने दिन गए भनेर हामीले बिदा गरेका हौँ। त्यसैले आज वक्तित्व कला होइन यो देशमा कसले गतिलो मन्तव्य दियो, आज त प्र्याक्टिकल हो, प्र्याक्टिकल कसले राम्रो काम गर्यो, काम गर्ने दिन हो। त्यसैले तपाईँहरूले हामीलाई चुनेर पठाएको हो। भाषण कसले कस्तो गर्छ सुनेर जजमेन्ट नगर्नुहोला, काम कसले कस्तो गर्छ त्यो काम लगाउनु होला। प्रत्येक सांसदलाई फोन गर्नुहोला, फोन उठेन भने अनि विचार गर्नुहोला। भोट दिने बेलामा ल्याउने लिने बेला घर घर आउँछौँ हामी। अब यता देखाउनु भएन नि त, यतै देखाउनु पर्यो। अरूलाई देखायो मलाई किन देखायो भन्छ, मैले भन्दा त भयो। अनि पछि चाहिँ किन मान्यज्यू फोन उठेन नि त भन्यो भने व्यस्त थिएँ, मिटिङ थिएँ, के थिएँ, कता थिएँ। त सकिँदैन यी सबै काम गर्न भने चुनावमा नउठे हुन्छ। थाहा थिएन मैले चुनावमा जितिसकेपछि मेरा जनताले मलाई माया गरेका छन्, फोन गर्छन्, समस्या भन्छन्, त्यो समस्या समाधान गर्नु छ। थाहा थिएन भने थाहा थिएन भन्नु, थाहा छ भने रात दिन जतिखेर भए पनि नचाहिँदा कुरामा नगर्नु, चाहिँदा कुरामा फोन गर्नुहोस्। तत्काल फोन नउठ्न सक्छ, किन सदनमा होला, संसदमा होला। अहिले मैले जति गफ गरे पनि तपाईँहरूको अगाडि यहाँ भाषण ठोक्दैछु, गोजीमा फोन आइरहेको छ, यही बेला फोन उठाउनु त भएन। तर बिहान बेलुका भोलिपल्ट पर्सिपल्ट कल ब्याक गर्न सकिँदैन। चुनावका अघिल्ला दिन त कल ब्याक हुन्थ्यो त। प्रत्येक सांसदलाई मैले यो उदयपुरका लागि मात्रै भने होइन, यो भिडियो पुग्छ भने देशभरि पुर्याउनुपर्छ। किन? पुराना दलबाट सिकेको नयाँ जन्मेर नयाँ जाने होइन, कर्म नयाँ गर्ने हो, फल पनि नयाँ दिने हो। कर्म र फलका लागि पहिले समस्या त थाहा पाउनु पर्यो। त्यसैले फोन गर्नु भने तपाईहरुका मात्रै सांसदलाई भने होइन, हामीलाई पनि गर्नु। 182 जना मध्ये जसको जुन सांसदको काम पर्छ त्यसलाई फोन गर्नुहोला। म अब मेरो फेसबुकमा 182 जना सांसदको फोन नम्बर राखिदिन्छु, किनभने विषय विज्ञताका आधारमा फोन गर्नु, काममा लगाउनु होला। मैले यो सिरियसली भनेको किन? कारण छ नि त। कानुनको विषय पर्ला, वनको विषयको ज्ञान भएको संसद कसैले जिताएर पठाएको होला, अनि वनका सांसदलाई फोन गरेर वनकाले कानुनकालाई गरेर कुरो बुझ्दाखेरि यता समय बितिसक्छ। कानुनको समस्या पर्यो भने यज्ञमणी न्यौपाने तयार छ, जहाँबाट देशभरिकाले गर्नुहोला, तपाईँहरू प्रयोग गर्नुहोला। भनेको दिन उठेन भने भोलिपल्ट उठ्छ, भएन भने पर्सिपल्ट उठ्छ। फोन चाहिँ हान्नुहोला, कलब्याक हुन्छ, भएन भने पनि दोहोऱ्याएर तेर्याएर गर्नुहोला। जनताका विषय सम्बोधन गर्नुपर्छ। म मेरो क्षेत्रको त मैले समाधान गरिगएँ, अन्त जेसुकै होस् भनेर हामीले धर पाएको छैन। किन? यो क्षेत्रका मान्छेले एउटा सांसदलाई चिनेर जिताएको होइन, यो देशमा रवि लामिछाने र बालेन शाहको आवश्यकता छ भनेर जिताएको हो। हामी त भन्न मिल्छ मिल्दैन, कागतियाली परे सांसद हो, पुरानाले अति गरे भनेर जिताएर पठाएको हो नि त। अनि पुराना भन्दा पनि हामीले अति गऱ्यौँ भने के हुन्छ? चाल हुन्छ नि त। त्यसैले पार्टी जोगाउन, पार्टीका विचार जीवन्त गर्न, यो पार्टीहरूभन्दा फरक हो भन्नका लागि म संसद भएकोले, मेरै साथीहरू भएकाले हाम्रैपट्टिबाट जिम्मेवार हुनुपर्छ र यो पार्टीको जीवन्ततासँग हाम्रा क्रियाकलापहरू जोडिएका छन्। त्यसैले यो कुरा मैले भनेको। सांसदलाई मात्रै भन्यो भनेर यहीँ भएका साथीहरू रिसाउनु हो कि भएन, उहाँहरूलाई त फकाउला, फेरि देशभरिका रिसायो भने कहिले फकाएर साध्य हुन्छ। अब हामी यहाँ उपस्थित भएको जिल्लाको कमिटी चयन गर्नका लागि सांसदको मात्रै दायित्व होइन, सांसदको दायित्व चाहिँ आज बेलुका कमिटी चयन नहुन्जेलसम्म हो। त्यस पछाडि त्यो दायित्व यो जिल्लामा जसलाई तपाईँहरूले सभापति बनाउनुहुन्छ नि त्यसको दायित्व हो। त्यो फेरि राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्यको मात्रै नेता भए भनेर हिँड्यो भने आजै चुनावमा मत नदिए हुन्छ। त्यो सबभन्दा रासपालाई मन नपराउनेको पनि नेता हुन सक्नुपर्छ। मैले एउटा के प्रण गरेको छु, मेरो क्षेत्रमा सबैभन्दा कम भोट आएको क्षेत्रमा गएर पहिलो काम गर्न सुरु गरेर पाइला टेकेँ। कारण किन? त्यहाँका नागरिकलाई चित्त बुझाउन नसक्ने म अनि रिसाएर हुन्छ, चित्त बुझाउन गएको। त्यसैले प्रत्येक नागरिकको चित्त बुझाउनु पर्छ। यहाँ भएका त हामी चित्त बुझाइहाल्छौँ। त्यसैले अब निर्वाचित हुने जिल्लाका सभापति, उपसभापति सबै सदस्यहरूलाई मेरो अपिल के हो भने प्रत्येक घर घर गएर पहिले पहिचान गर्नुहोस्, जसले राष्ट्रिय स्वतन्त्र पार्टीलाई अझै पनि मन पराउन सकेको छैन त्यसलाई मन पराएर तपाईँको पक्षमा ल्याउने जिम्मा हो, त्यस्तो व्यक्ति तपाईँहरूले चयन गर्नुहोला। यहाँ कसैले फल्नाले चयन फल्नालाई गर भनेको छ, त्यसैले म त त्यसैलाई भोट दिन्छु भन्नु भने तपाईँ जीवनभर भोट दिने हुनुहुन्छ, नेता कहिले बन्नुहुन्न। नेता बन्ने कि भोटर्स बन्ने विचार गर्नुहोला। यदि नेता बन्ने हो भने विवेक प्रयोग गर्नुहोला, भोटर्सै मात्रै बन्ने हो भने त खेतालोको रूपमा होइन्छ। त्यसैले यो विचार गर्नुहोला। मैले यति भन्छु। यति भनिसकेपछि एउटा कुरा भनेर टुङ्ग्याउँछु, जसले जिते पनि भर्सक चुनावै नहोस्, भइहाल्यो भने जसले जिते पनि जसले हारे पनि त्यो दुइटै जित र हार एउटै हो, दुइटै मिलेर काम गर्नुहोला। यो उदयपुरलाई जसरी कोशीले चिर्दाखेरि पनि कोशीको मन चिर्न नसकेर हामी सँगै छौँ, त्यसरी नै भोटले नचिरे पनि दुइटैको मन एकै ठाउँमा बसेर उदयपुर बनाउन पाऊँ, देशका समस्या समाधान गर्न पाऊँ। आएका दिनमा यहाँ आउँदाखेरि सबैको हर्षोल्लास यसरी नै रहोस्, त्यही देख्न पाऊँ। त्यो बन्ने समितिलाई म शुभकामना दिन चाहन्छु। यति भन्दै मेरो शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय देश, जय घन्टी।
ड्यासमा आसीन प्रतिनिधि सभाका मान्य सदस्यहरू, पार्टीका केन्द्रीय सदस्यहरू, पार्टी केन्द्रीय विभागका सदस्यहरू, कोशी प्रदेश कार्यवाहक सभापतिज्यू, प्रदेशका विभिन्न तह तबकामा रहने पार्टीका पदाधिकारी साथीहरू, जिल्लाका सम्पूर्ण साथीहरू, 8वटा पालिकाबाट पाल्नुहुने पार्टीका सभापतिहरू, प्रतिनिधि साथीहरू, वडाका साथीहरू, उपस्थित आमा बुवा दाजुभाइ, सम्पूर्ण घन्टी मित्र साथीहरू सबैमा अभिवादन। जय घन्टी, जय घन्टी। यो आजको विशेष दिन सर्वप्रथम म विशेष गरी विभिन्न कालखण्डमा शहादत प्राप्त हाम्रा वीर शहीदहरू र यही गत भाद्र 23 र 24 गते जेनजी आन्दोलनमा बलिदान प्राप्त जो शहादत प्राप्त शहीदहरू हुनुहुन्छ उहाँहरूप्रति म श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। आज यो विशेष ऐतिहासिक अधिवेशनमा यसरी उभिरहँदाखेरि मलाई एउटा कुरा सम्झना झलझली आइरहेको छ साथीहरू। किसानले बाली रोपेको भोलिपल्टै खेतमा गएर किन फल फलेन भनेर खोज्दैनन्, त्यो प्रश्न गर्दैन, किनभने उसले फल खोज्नुभन्दा अगाडि माटो जोतेको हुन्छ, खेत जोतेको हुन्छ, बिउ छरेको हुन्छ, मल सिँचाइ गरेको हुन्छ, घाम पानी त्यसमा के छ भनेर हेरेको हुन्छ र अनि धैर्यतापूर्वक प्रतीक्षा गर्छ कि फल अब भयो कि भनेर। र उसलाई थाहा हुन्छ फल चाहिएको हो भने कति सङ्घर्ष गर्नुपर्छ भन्ने कुरा त्यो किसानलाई थाहा हुन्छ। त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टी त्यही किसानको सपना जस्तै हो। हामीले यो पार्टी एकै दिनमा यसरी अहिले जुन 182 जना प्रतिनिधि सभाको सदस्य जितेर गएको छ, त्यो एकै दिनमा बनेको होइन। त्यहाँ हजारौँ साथीहरूको पसिना, सङ्घर्ष, मेहनत र आम नेपाली जनताको आशा र भरोसाले यो सङ्गठन बनेको छ। आज यो ऐतिहासिक अधिवेशन 11 बजेदेखि सुरु गर्ने भनेर यहाँ विभिन्न आठवटै पालिकाबाट प्रतिनिधि साथीहरू आउनुभएको छ, या सज्जनवृन्द आमा बुवा दाजुभाइदेखि आउनुभएको छ। तर यो अहिले नेतृत्वमा पुग्ने भनेर जसरी समय लम्बियो, 3 घन्टा 4 घन्टा लम्बियो, यो एउटा दुःखद विषय हो। यसप्रति सम्पूर्ण घन्टी मित्र साथीहरू, उपस्थित नेतृत्व गर्ने साथीहरूले यो चाहिँ मनन गर्नुपर्छ। पार्टी सभापतिले भन्नुभएको छ, अब मबाट हामी हुनुपर्छ, अब हामी हुनैपर्छ साथीहरू। जसरी हाम्रा श्रद्धेय सभापति रवि लामिछानेज्यूले यो देशको लागि, यो देशमा भएको भ्रष्टाचारको अन्त्य गर्नुपर्छ र सुशासन कायम हुनुपर्छ भनेर जुन बलिदानी गर्नुभएको छ, जुन सङ्कल्प समृद्धिको सपना देख्नुभएको छ, त्यसको निम्ति तपाईँ हामी सबैले त्यही खालको त्याग अपनत्व लिनुपर्छ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु उपस्थित साथीहरू। र तपाईँहरूले जसरी यो ठाउँको नेतृत्व गर्ने भनेर अगाडि बढिरहनु भएको छ, तपाईँहरूको यहाँको गतिविधिहरूबाट, तपाईँहरूको नेतृत्वबाट यहाँ नेतृत्व गर्ने साथीहरूले त्यो कुराहरूलाई मनन गर्नुपर्छ। किनभने हामीले कुनै बेला सङ्गठन बनाउँदै गर्दाखेरि, गाउँ गाउँमा जाँदै गर्दाखेरि यो पार्टी पनि त पुरानै पार्टी हो जस्तो भनेर हामीलाई धेरै प्रश्नहरू आउने गरेको थियो। तर त्यति बेला न हामीसँग सत्ता थियो, न हामीसँग सोच थियो, न ठुलो सङ्गठन थियो। तर त्यतिखेर हामीलाई यो देश बदलिनुपर्छ, उदयपुरले अब उदाहरणीय काम बन्नुपर्छ र यहाँ विधिको शासन स्थापित गर्नुपर्छ भनेर साथीहरूले आफ्नो खुन पसिना बगाएर यो ठाउँमा आजको यो यस्तो उपस्थिति रहेको छ। त्यसकारण साथीहरू, हामी पदमा को पुग्छौँ पुग्दैनौँ, पद भनेको गौण कुरा हो। यो ठाउँ बन्नको निम्ति तपाईँहरूले अब बलिदानी पनि गर्नुपर्छ र रवि लामिछानेज्यूले परिकल्पना गरेको बाटोमा हिँड्नु पनि पर्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। उपस्थित आदरणीय साथीहरू, म तपाईँहरूलाई एउटा कथा पनि सुनाउन चाहन्छु। एकजना वृद्धले आफ्नो नातिलाई सोधेछन्, छोरा तिमीलाई थाहा छ यो जङ्गल कसरी बन्छ भनेर? नातिले भन्यो, रुख धेरै रोप्नुपर्छ भनेर। रुख रोपेपछि त जङ्गल बनिहाल्छ नि, तर त्यति मात्रै होइन, एउटा बिरुवा जोगाएपछि मात्रै जङ्गल बन्छ। रुख मात्रै बढी रोपेर जङ्गल बन्दैन, हामीसँग भएका बिरुवा जोगाउनु पर्यो। तपाईँहरूले जतिखेर सङ्गठन बनाउनु, जतिखेर हामीसँग कोही नहुँदाखेरि कसैले वाडा जोगाएका छन्, कसैले पालिका जोगाएका छन्, कसैले जिल्ला जोगाएको छ। त्यसका निम्ति यहाँहरूको मेहनत, यहाँहरूको परिश्रमले आज हामी तपाईँहरूकै मुद्दा बोकेर सदनमा आवाज उठाउने 182 जना सांसदहरू त्यो ठाउँमा पुगेका छौँ। जनता हामीप्रति विश्वास गरेका छन्, हामीप्रति भरोसा गरेका छन् र राष्ट्रिय स्वतन्त्र पार्टी त्योप्रति पनि प्रतिबद्ध रहेको कुरा म यहाँ राख्न चाहन्छु। अब फलेको फलमा ढुङ्गा हान्ने मान्छे धेरै नै हुन्छन्, तर यो कुरा याद राख्नुपर्छ, लट्टमा फलेको फलमा ढुङ्गा हान्ने धेरै हुन्छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले केही न केही त गर्दैछ, देशमा अब सुशासन कायम हुँदैछ र यो वर्ष भनेको शासकीय सुधारको वर्ष भएकोले गर्दाखेरि अवश्य पनि जनताले अनुभूति गर्ने गरी काम राष्ट्रिय स्वतन्त्र पार्टीले गरिरहेको छ। त्यसका संवाहकको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले के कसो काम गरिरहेको छ त्यो काम आम हाम्रा मतदाताहरूलाई, नेपाली जनतालाई बुझाउने दायित्व तपाईँहरूको पनि हो, किनभने तपाईँहरू जिम्मेवार प्रतिनिधिको रूपमा यहाँ उपस्थित हुनुभएको छ, साथीहरू खटिराख्नु भएको छ र यहाँ धेरै अब तपाईँको 75% भन्दा बढी सुकुम्बासी समस्याहरू का मुद्दा यो उदयपुर जिल्लामा रहेको छ भन्ने कुरा हामीलाई प्राप्त भएको छ। यहाँबाट दुईजना मान्यज्यूहरूले नेतृत्व गरिराख्नु भएको छ, उहाँहरूको पहल कदमी पनि भइरहेको छ र सरकारले पनि आफ्नो प्रतिबद्धता पत्रमा सरकारको शासकीय सुधारको कार्यक्रममा अब एक वर्षभित्र सुकुम्बासी समस्या जो वास्तविक सुकुम्बासी पीडित छन् उहाँहरूलाई पूर्जा दिने गरी व्यवस्थापन गर्ने भन्ने कुरा भनिसकेकोले गर्दाखेरि अब आम नेपाली जनतालाई जो वास्तविक भूमिहीन दलित सुकुम्बासी हुनुहुन्छ, जो अवस्थित बसोबासी हुनुहुन्छ, उहाँहरूलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व गरिरहेको सरकारले पूर्जा वितरण गर्नेछ भन्ने कुरा यहाँहरूले सबैलाई भन्नुपर्छ। त्यसका निम्ति हामी प्रतिबद्ध छौँ। उपस्थित आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, समय पनि अर्कैको छ, म काठमाडौँ जानुपर्ने भएकोले गर्दाखेरि तपाईँहरूसँग अन्तसम्म बस्न सक्दिनँ, तर म यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, अब आउने नेतृत्वकर्ता यस्तो चयन गर्नुहोस् जसले तपाईँहरूको मुद्दामा पैरवी गर्न सकोस्, तपाईँहरूले छानेको नेतृत्वले तपाईँहरूको हरेक समस्या सुल्झाउने कोसिस गर्न सक्ने होस्, त्यो नेतृत्व छान्नुहोस् र तपाईँहरू त्यो नेतृत्व छान्दै भनेर, जान्नेलाई छान्ने भनेर यहाँ प्रतिनिधिको रूपमा प्रतिनिधित्व बनेर आउनुभएको छ। म तपाईँहरूलाई शुभकामना भन्न चाहन्छु र त्यस्तो नेतृत्व छान्नुहोस् जसले भोलिको दिनमा अब उदयपुरको भविष्य निर्धारण गरोस्, उदयपुरले दिने कार्यदेश निर्धारण गरोस्, त्यस्तो नेतृत्वलाई छान्नुहोला। र म अग्रिम अब बन्ने समितिलाई मेरो व्यक्तिगत तर्फबाट, पार्टीको केन्द्रीय समितिको तर्फबाट पनि म शुभकामना दिँदै मेरो भनाइहरूलाई यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।
ड्यासमा आसीन विशिष्ट व्यक्तित्व, नेतागणहरू र म सम्पूर्ण घन्टी मित्रहरू, आजको उदयपुर जिल्लाको प्रथम ऐतिहासिक जिल्ला अधिवेशनमा तपाईहरुको यो जुन उपस्थिति देखेको छु, उल्लासमय जुन उत्सुकता देखेको छु, यसले हामी सम्पूर्णलाई अत्यन्तै हर्षित बनाएको छ।
र हामीले यस हलबाट अत्यन्तै उत्साही, राष्ट्रिय स्वतन्त्र पार्टीलाई अत्यन्त माया गर्ने र राष्ट्रिय स्वतन्त्र पार्टीको लागि र तमाम जनताको लागि, देशको लागि काम गर्ने कर्मठ युवा साथीहरूको नेतृत्व यो उदयपुर जिल्लामा पाउँछु भन्ने मैले अपेक्षा गरेको छु। साथीहरू, हामीले काम गर्ने क्रममा या तपाईँहरूलाई आजको नेतृत्व चयन गर्ने क्रममा कतिपय साथीहरूले विभिन्न पदमा, यहाँ मात्र होइन विभिन्न जिल्लामा हामी सुन्ने गर्छौँ, कसैलाई मेयर दिन्छु, कसैलाई उपमेयरको टिकट दिन्छु, कसैलाई वडाध्यक्षको टिकट दिन्छु अथवा विभिन्न टिकटहरू दिन्छु भनेर। त्यो विश्वस्त कुरा विश्वस्त रूपमा तपाईँहरूले नलिनु होला, किनभने पार्टीले अहिले एउटा नयाँ कार्यविधि बनाएको छ। म त्यो कार्यविधि निर्माण गर्ने सदस्य पनि छु र त्यो इम्प्लिमेन्ट हुँदै गरेको त्यो क्यान्डिडेट क्लबको पनि सदस्य भएको नाताले म तपाईँलाई के भन्न चाहन्छु भने, हाम्रो पार्टीले एउटा निश्चित विधि विधानबाट हाम्रो पार्टीको जुन नारा छ जान्नेलाई छान्ने भनेर, हामी जान्नेलाई र जनतालाई अत्यन्त सेवा गरेको हाम्रो पार्टीको नेता तथा शुभेच्छुकहरूदेखि लिएर सम्पूर्ण जनतासँग अत्यन्तै निकट भएर सामाजिक कामहरू गरेको, कुनै नैतिक पतन नभएको र क्षमता भएको साथीहरूलाई विभिन्न चरणमा विभिन्न त्यसका चाहिँ समावेशिताका कुराहरू छन्। तपाईँहरूले भोटिङ तपाईँहरूले गर्नुपर्ने चाहिँ प्राइमरी भोटिङको कुराहरू छ। त्यो सबै चिजहरूलाई मिलाएर टिकट कसले पाउने या नपाउने भन्ने निश्चित हुने भएको कारणले गर्दा त्यो व्यक्तिगत रूपमा कुनै पनि तहको नेताको हातमा नरहेको कारणले गर्दा त्यो भ्रममा तपाईँहरू नपर्नु हुन मैले अनुरोध गर्दछु। तपाईँहरूको टिकट तपाईँहरूको कर्मको आधारमा हुन्छ। तपाईँहरूले कसरी काम गर्नुहुन्छ जनतासँग जोडिएर, पार्टीसँग कसरी जोडिएर तपाईँले योगदान दिन सक्नुहुन्छ, तपाईँले आफूले गरेको पर्फर्मेन्सको आधारमा हुने कारणले गर्दाखेरि यो पनि तपाईँहरूलाई मैले अनुरोध गर्न चाहेँ। अब सरकारले गरिरहेको काम, सरकारले गर्न गइरहेको काम, त्यसमा नेताले के गर्नुपर्ने, तपाईँ हामीले के गर्नुपर्ने, शुभेच्छुकले के गर्नुपर्ने, त्यो सबै चिजहरू आदरणीय नेतागणहरूबाट आइसकेको कारणले गर्दा मैले धेरै कुराहरू भन्न चाहिनँ। म यति भन्न चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टी अनुशासनको मामलामा एकदमै कडा छ। जुनसुकै ठुलो तहको नेता भए पनि, जुनसुकै तहको नेतासँग निकट भए पनि हामी विधि विधान थितिका कुराहरूमा अत्यन्तै कडा छौँ, त्यसलाई परिपालना गर्ने कुरामा। त्यस कारणले गर्दाखेरि हामीले आजको निर्वाचनमा पनि मैले अपेक्षा गरेको छु र विश्वास पनि गर्छु, उदयपुर जिल्लाले धेरै जिल्लाहरूलाई सन्देश दिने गरी, देशैभरि एउटा सन्देश प्रवाह गर्ने गरी शान्तिपूर्ण ढङ्गले, सभ्य ढङ्गले, भव्य ढङ्गले एउटा नेतृत्व, जिल्लाको नेतृत्व यहाँबाट दिनेछ। म हाम्रो माननीयलाई तारिफ गर्न चाहन्छु, जसले अघि भन्नुभयो जिल्लाको चाहिँ सचिवमा मैले उम्मेदवारी दिन चाहन्छु भनेर, चाहेको भए उहाँले सभापतिमा पनि उम्मेदवारी दिन सक्नुहुन्थ्यो होला, अन्य ठुलो पदहरूमा पनि उम्मेदवारी दिन सक्नुहुन्थ्यो होला। उहाँ केन्द्रीय कमिटीको महाधिवेशन प्रतिनिधि पनि भएको कारणले गर्दा उहाँले केन्द्रमा पनि उहाँले चाहिँ उम्मेदवारी दिन सक्नुहुन्थ्यो होला। तर उहाँ आफै माननीय भएको कारणले पोर्टफोलियोको लागि, पदको लागि नभएर यो जिल्लामा तपाईँहरूसँग, जनतासँग अझै मलाई काम गर्न, पार्टीसँग जोडेर काम गर्न पुगेको छैन। त्यस कारणले म यो क्षेत्रको माननीय पनि भएको कारणले भूगोलमा मैले काम गर्नुपर्छ, सँगसँगै मैले पार्टीसँग जोडेर काम गर्दा मलाई सजिलो हुन्छ र तपाईँहरूसँग अझै मैले भिज्न र तपाईँहरूको चाहिँ धेरै गुनासाहरू मैले माथि लानुलाई सजिलो हुन्छ भनेर जो गर्नुभएको छ, उहाँलाई विजय गराउने नगराउने, उहाँलाई जिताउने नजिताउने त्यो तपाईँहरूको हातमा छ। तर उहाँले जुन कुरा भन्नुभयो, जुन प्रस्ताव राख्नुभयो, म त्यसको चाहिँ भित्र हृदयदेखि उहाँलाई तारिफ गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। यो उदाहरण पनि हो। ठुलो पद हुँदैमा त्योभन्दा माथि ठुल्ठुलो जानुपर्छ भन्ने छैन। जनतासँग जोडिनु जस्तो, जनतासँग जनताको काम गर्नु जस्तो ठुलो काम केही पनि होइन दुनियाँमा। त्यस कारणले गर्दाखेरि यो मर्म, यो भावना सबैले बुझ्नलाई जरुरी छ। समय धेरै छैन। अब तपाईँहरूलाई यो हलबाट नेतृत्व गर्नु छ, काम धेरै छ। मैले हाम्रो निर्वाचन समितिका प्रमुखलाई पनि यहाँ देखिरहेको छु। त्यस कारणले गर्दा उहाँ बिहानदेखि आएर अहोरात्र खटिरहनु भएको छ। सम्पूर्ण साथीहरूले निर्वाचन समितिलाई पनि सहयोग गरिदिनु हुन। यो अबको चाहिँ यो खुल्ला सत्र पछाडिको यो निर्वाचनको अथवा चाहिँ छनौटको प्रक्रिया छ, यसमा तपाईँहरूले चाहिँ सहयोग गरिदिनु हुन मैले अपिल गर्दै शान्तिपूर्ण ढङ्गले, सभ्य ढङ्गले, भव्य ढङ्गले एउटा सन्देश प्रवाह गर्ने गरी नेतृत्व दिन र आज अब नेतृत्व चयन हुन लाग्नुभएका साथीहरूलाई मैले शुभकामना पनि दिन चाहन्छु, अग्रिममा बधाई पनि दिन चाहन्छु।